भेटेर गरे जस्तो होइन, सँगै बसेर लाग्छ।
ए हो र, भेटेर हाम्रो मलेसियामा चाहिँ हुनुहुन्न र?
त्यो त भन्नै पर्दैन।
मस्त केटी।
कट।
ओके ल फेरि प्रिय दर्शकवृन्दमा हार्दिक स्वागत। यो हो भिजन नेपाल टिभी। म उपस्थित भइसकेकी छु सीता राई। यस कार्यक्रममा विभिन्न क्षेत्रको व्यक्तित्वहरूसँग विशेष रमाइलो कुराकानी गर्ने गर्दछौँ। आज त्यही सिलसिलामा मैले एकजना अतिथिलाई लिएर उपस्थित भइसकेकी छु। मलेसियामा पनि उहाँले दुई तिनवटा लोकदोहोरी गाना चाहिँ रेकर्ड गरिसक्नु भएको छ। उहाँ हुनुहुन्छ प्रेम गुरुङ। सो अब आउने भावी सिङ्गर एकदमै। सो म उहाँलाई welcome गर्न चाहन्छु। ओके प्रेमजी, तपाईँलाई स्वागत छ भिजन नेपाल टिभीमा।
धन्यवाद। त जति पनि यस भिजन नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण श्रोता दर्शकबिनहरूमा म नवगायक लोक तथा आधुनिक गायक प्रेम तमुको दर्शन नमस्ते।
भिजन नेपाल टिभी। हजुर दर्शन नमस्ते 5 होला रे क्या, होइन?
हजुर भन्नु होला।
ओके, अनि प्रेमजी सन्चै हुनुहुन्छ?
हजुर एकदमै ठिकठाक छु।
ओ my God, यहाँ के कुरा आउँछ भने तपाईँको नामै प्रेम क्या। अहिलेसम्म कतिजनासँग प्रेम गर्नुभएको छ?
नाम नै काफी छ होइन, तर अब भनौँ प्रेम चाहिँ गरेको छु नि, तर नामले नै काफी नै होला जस्तो लाग्छ मलाई। त्यही भएर
किन नामै काफी त कहाँ हुन्छ नि, नाम त आफ्नो ठाउँमा छँदैछ नि, प्रेमको कुरा आउँछ यहाँ।
प्रेम पनि गर्नुपर्छ होला सायद। अब भर्खरै 2-4 दिन मात्रै हुँदैछ होइन विदेशबाट आएको, नेपालमा अब बिस्तारै गर्नुपर्छ जस्तो लाग्छ।
किन विदेशमा बसेर प्रेम गर्न पाउँदैन र?
त्यो पनि पाइन्छ, तर नेपालमै बसेर गरे जस्तो हुन्न होला नि त, भेटेर गरे जस्तो होइन, सँगै बसेर गरे जस्तो
ए हो र, भेटेरै चाहिँ के गरिन्छ नि त्यस्तो साह्रो प्रेम?
होइन। जस्तै फेस टु फेसै बसेर होइन कुराकानी गर्नु, प्रेम गर्नु, माया गर्नु र अलिकति फेसबुकको माध्यमबाट टाढाबाट बोल्नुमा धेरै अन्तर होला होइन जस्तो लाग्छ।
किन हाम्रो मलेसियामा चाहिँ हुनुहुन्न र?
त्यो त भन्नै पर्दैन।
मस्त केटी। I was kidding है राइट now.
त्यो त हुँदैन भन्ने चाहिँ कुरो हुँदैन है।
है?
मलेसियामा बरु नेपालमा नहोला होइन, तर मलेसियामा चाहिँ त्यतिसम्म हुन्छ। अब चाहियो के भन्छ यो है।
है खुतिया चाहियो। ओके प्रेमजी, तपाईँको अब सङ्गीतको कुरा गरौँ, यो रमाइलो अलिक पछि गर्दाखेरि बेटर होला होइन?
ठिकै छ।
सो अहिले चाहिँ कतिवटा गीत रेकर्ड गर्नुभएको छ? अघि पनि मैले भने मलेसियामा पनि रेकर्ड गर्नुभएको रहेछ तपाईँले।
मलेसियामा मेरो पहिलो गीतै अब नेपाली गीत साङ्गीतिक क्षेत्रमै म मलेसियाबाटै लागेको भन्नुपर्छ होइन। म नेपाली गीत सङ्गीत त सुन्ने मान्छे, तर मेरो यात्रा भनेको पाइला भनेको मलेसियाबाट भयो। मलेसियामा मेरो 3वटा गीतहरू चाहिँ रेकर्डिङ भएको छ, सबै 3वटै लोकदोहोरी गीत छ।
ओके, मलेसियामा कति वर्ष बस्नुभयो?
मलेसियामा झ्याप्पै बसेँ, 6 वर्ष हुनुपर्छ, 6 वर्ष।
6 वर्ष बस्नुभयो। ठिकै छ, त तपाईँको पहिलो रेकर्डको गीत सुनाउनुहोस् न त प्रेमजी।
पक्कै पनि। यो मेरो पहिलो गीत रहेको छ चञ्चल भयो मन होइन। यसको शब्द हुनुहुन्छ आदरणीय दाइ दक्ष तमुको, सङ्गीत रहेको छ लाल सयात्री परियारको। यसमा भोकल चाहिँ मेरो र शान्तिश्री दिदीको रहेको छ है त।
ओके,
यो गीतै छोटो अलिकति भयो। हे सँगसँगै दाउरा घाँस गरेको अरुण नदी, सँगसँगै तरेको चञ्चल भयो मन, चञ्चल भयो मन जति टाढा भए नि माया त गाढा भयो झन्। Thank you.
यो मेरै लागि लेख्नु भएको गीत होइन त? तपाईँ टाढा हुनुभयो त्यसपछि अलिक माया गाढा भएको होइन?
सायद त्यस्तै लाग्यो आज चाहिँ।
छ्या, सायद मात्रै। म अब ढल्छु कि यहीँ रे क्या, म अहिले ढल्न सक्दिनँ।
ढली चाहिँ ढली नहालौँ है, ढली नहालौँ।
ओ my God, एकदमै चञ्चल छ कि क्या हो तपाईँको मन? तपाईँ आफैले लेख्नु भएको गीत त होइन नि?
मन होइन, यो मेरो दाई हुनुहुन्छ, मलेसियामै बस्नुहुन्छ होइन, दक्ष दाईको शब्द हो।
हजुर।
र एकदमै दक्ष दाईलाई म एकदमै thank you so much, धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो नेपाली साङ्गीतिक क्षेत्रमा सुरुवातै उहाँको शब्दबाट सुरुवात भयो होइन। उहाँलाई म कहिले पनि भुल्ने छैन, सम्झिरहनेछु। आज उहाँ मलेसियामा भए पनि म नेपालबाटै भए पनि उहाँको नाम लिइरहन चाहन्छु।
ओके, अहिले प्रेमजी अलिकति अकमकाउनु भएको छ, किन हो नि यस्तो साह्रो?
कस्तो हुन्छ
यहाँ हट मान्छे कोही छैन त,
हट तपाईँलाई नै देखेर हो कि सायद
त्यही भएर अकमकाउनु भएको। प्लिज हामी एक ग्लास पानी पिउन सक्छौँ रे क्या, होइन प्रेमजी?
जस्तै लाग्दैछ। त्यो पनि सकिन्छ, तर बिस्तारै एकछिन।
ओके, अहिलेसम्म कतिजनासँग प्रेम गर्नुभएको छ प्रेमजी? यहाँ यस्तो कलकलाउँदो उमेर छ, म आफैले प्रपोज गरौँ पनि भइरहेछ होइन, तर अहिले प्रपोज गर्नु मिल्दैन।
मिल्दैन, त्यो पनि बिस्तारै गर्नुपर्छ। तर प्रेमको कुरो गर्दाखेरि अहिले नै खै चाहिँ छैन, नबनाऊ होइन, नबनाऊ पनि र छैन पनि पहिलो कुरो, तर बिस्तारै गर्नुपर्छ होला भनिहालेँ। अघि पनि लामो अन्तराल, विदेशको अन्तरालपछि नेपालमा आएको छु होइन।
आगमन भएको छ, अब बिस्तारै गर्नुपर्छ होला जस्तो।
ओके, अब फेरि पनि विदेश प्रस्थान गर्ने सोच छ कि यहीँ नेपालमै के गर्छु भन्ने सोच?
छैन मेरो, म जति बसेँ 6 वर्षको एकदमै लामो समय कटाएर म आएको छु होइन। अब चाहिँ नेपालमा केही गरौँ कि होइन, अलिकति नेपाली गीत सङ्गीततिरै लागौँ कि होइन भन्ने सोचमा छु। त्यो चाहिँ हेर्नै पर्छ, भर्खर 2-4 दिन मात्रै हुँदैछ होइन, त्यो हेर्दै जाउँ बुझ्दै जाउँ सायद के हुन्छ।
ओके, अनि तपाईँको अब यहाँ नेपाल आइसकेपछि तपाईँले गीतहरू रेकर्ड गर्नेलाई केही सोच्नु भएको छ?
यो मेरो आधुनिक जुन 3वटा मैले चाहिँ मलेसियामा लोकदोहोरीहरू गरेँ, आधुनिक गीतहरू 3-4वटा गीतहरू छ होइन। त्यो गीत अहिले वैशाख नयाँ वर्षको आगमन सँगसँगै एउटा पहिलो गीत रेकर्डिङ गर्ने तयारीमा छु। त्यसपछि कन्टिन्यू 2-3 अरू छ, पछाडि त्यो गर्छु।
त्यो कम्पोज भइसक्यो त्यो गीत?
भइसकेको छ।
त्यसपछि सुनाउनुहोस् न त, कस्तो कम्पोजमा छ आधुनिक भनेपछि अलिकति स्याड सङ
ठिकै छ, अलिकति त्यस्तै भनौँ होइन। यसको शब्दकार हुनुहुन्छ रचना तामाङ, सङ्गीत एरेन्ज रहेको छ सुमन राई दाईको।
ओके,
यो गीत गाउन त थोरै है। दुखाउँदिन मन भन्थ्यो तिमी।
तपाईँ सिङ्गल कि मिङ्गल?
सिङ्गल
स्टिल के हो?
एकदम,
जनता जान्न चाहन्छ भने त म भन्दिनँ, हाम्रो अडियन्स जान्न चाहन्छ।
हजुर
साँच्चीकै भन्नु नि, फेरि कोही प्रपोज गर्न रेडी भएको केटीहरू फेरि ओ my God close already होला नि फेरि।
होइन, एकदम सिङ्गल हो।
ओके, तपाईँले यदि होइन डेट र किसमा रोज्नु पऱ्यो भने कुन रोज्नुहुन्छ?
हौ साह्रै अप्ठ्यारो पो भयो त। डेटै भनौँ, किस चाहिँ नभनौँ।
डेटै?
हजुर,
किन किस गर्न त्यस्तो गाह्रो छ र?
त्यो त डेट गर्दै जाँदाखेरि किस पनि गरिन्छ त्यहाँ होइन, बोलचाल पनि हुन्छ, त्यो पनि हुन्छ क्या।
ए त्यही भएर वा कस्तो बाटो हुनुहुन्छ भने देख्नुभयो।
अगाडि नै किस चाहिँ किन गर्नु भन्नु।
ओके प्रेमजी, अनि अब तपाईँको अर्को सङ पनि सुनौँ न, लोकदोहोरी नै, जुन चाहिँ मलेसियामै रेकर्ड गर्नुभएको।
ठिकै छ। त्यो मेरो एउटा छ, आफैले मैले लय सङ्गीत गरेको गीत छ, लय बनाएको गीत, त्यो भोजपुर रोदी घरको गीत छ। त्यो चाहिँ दोहोरी घरले चाहिँ मलाई त्यो काम गर्नु अवसर दिनुभएको थियो। त्यो भोजपुर रोदी घरलाई यहीँबाट पनि सम्झन चाहन्छु। जति पनि त्यहाँ हुनुहुने पदाधिकारी सदस्यज्यूहरूमा सबैलाई आज पनि धेरै सम्झिन चाहन्छु यो गीतको कारण थ्रुबाट।
थ्रुबाट।
त्यही गीतलाई, यो गीतको शब्द रहेको छ दक्ष तमु र मनिषा तामाङको। यो गीतमा मैले भोकल गरेको छु र मेरो लय रहेको छ। यसमा अनिल आङदेम्बे लिम्बूले साथ दिनुभएको छ र विष्णु अधिकारी दाईले सरले चाहिँ एरेन्ज गर्नुभएको छ है।
ओके।
यो गीत गाउन चाहन्छु। मनियाको दोहोरी गाउनलाई, दोहोरी गाउनलाई, चोखो माया पिरती लाउनलाई, भोजपुर रोदी घर, भोजपुर रोदी घर, अन्य कुरा नसम्झ सोल्टिनी परे तिम्रै भर, अन्य कुरा नसम्झ सोल्टिनी परे तिम्रै भर। Thank you.
Okay, अहिलेसम्म अब यस्तो हो नि त, फेसबुकको जमाना होइन, अब जोसँग नि कनेक्ट होइन्छ होइन, अनि कतिको केटीहरूको प्रपोज आउँछ नि तपाईँलाई?
सायद अहिलेसम्म छैन नै भनौँ यो पनि।
किन हो नि, तपाईँको त केही छैन भन्नुहुन्छ, यसरी हुँदैन।
सायद नाम चाहिँ प्रेम भएर हो कि जस्तो लाग्छ मलाई होइन, नामैले काफी भयो जस्तो लाग्छ कि
ए हो र, नामै काफी हो र?
जस्तै लाग्छ है।
ओके, एक्ज्याक्टली कुरा गर्नुपर्दा अहिलेसम्म तपाईँले चाहिँ कतिजनालाई प्रेम प्रस्ताव राख्नु भएको छ? त्यसो भए
त्यो त होला होइन, एक दुईजना होला,
एक दुईजना, पहिले दुई भन्नुभयो पछि एक भन्नुभयो क्या, त्यसरी हुँदैन।
त्यही त दुईजना भनिदिउँ ल, दुईजना भनिदिउँ।
ए दुईजना मात्रै?
हजुर, धेरैलाई किन गर्नु, ब्रेकअप त्यस्तै हो, विदेशको ठाउँ हो होइन, अब नेपालको बसाइ हुन्छ, आफू विदेशको बसाइ अलिकति के भन्छ अब भनेको जस्तो नहुन सक्छ, समयको गति बढिरहेको हुन्छ होइन।
अनि पहिलो चाहिँ के भएर ब्रेकअप भयो?
अब विदेशको ठाउँ त्यही हो, बस्दै गयो बस्दै गयो, 1 वर्ष 2 वर्ष थपिँदै जाने चलन हुन्छ, त्यो भएर पनि होला जस्तो लाग्छ।
ओहो, ओके, सेकेन्ड गर्लफ्रेन्ड चाहिँ स्टिल तपाईँहरू लभमा हुनुहुन्छ त्यसको मतलब?
त्यो पनि त्यति साह्रो नभनौँ
भन्नुहोस् है, फेरि भोलि रुममा गएर झगडा नपरोस् नि, मलाई खोज्न आउला नि म त फेरि।
होइन, त्यस्तो होइन, त्यस्तो होइन होइन, तर हल्का हुन्छ बोलचाल हो होइन।
बोलिराख्नु भएको छ तपाईँले, अघि सिङ्गल भक्कै भनिदिनु भएको छाती फुलाएरै।
त्यो हन्ड्रेड होइन, 100% हुन्छ भन्ने छैन नि त, होइन। त्यो भएर सिङ्गलै छु। अब 100% छ सही हो, ओके हो भनेदेखि त्यो पनि हुन्छ, त्यो डबल भन्न मिल्छ होइन। तर चाहिँ अहिलेसम्म चाहिँ सिङ्गलै भनौँ।
ओके, अनि तपाईँलाई नेपाली म्युजिक इन्डस्ट्रीमा मनपर्ने तपाईँको सिङ्गर्स को हुनुहुन्छ?
म जति पनि अग्रजहरू हुनुहुन्छ मैले मान्नुपर्ने होइन, अग्रजज्यूहरू सबैलाई म सबै गीत सुन्छु, सम्मान गर्छु होइन। तर
तपाईँको फेभरेट एउटा हुन्छ नि मान्छे।
फेभरेट धेरै जसो म राजपाल दाई गीत सुन्छु।
ओके, त्यसो भए उहाँको कुन गीत चाहिँ तपाईँलाई एकदमै धेरै मन छोएको र धेरै पटक सुन्नुभएको गीत चाहिँ कुन हो राजेश दाईको? राइस किङ ज्यूको।
मैले मायाले दिएको चिनो।
ओके, त्यो एउटा जाओस् न त नि होइन, आफ्नो फेभरेट सिङ्गर पनि।
ठिकै छ, ठिकै छ।
ओके
राजपाल दाईको यो गीत गाउन चाहन्छु।
ओके
मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। Thank you.
Okay, तपाईँले पहिलो प्रेमिकालाई दिनुभएको गिफ्ट उहाँले फाल्नुभयो कि राख्नुभयो सोध्नु भएन?
मलाई लाग्छ फालेरै होला सायद होइन,
त्यस्तो साह्रो
जो नफाल्नु भएको भए सायद अहिलेसम्म पनि भेट हुन्थ्यो होला नि त सायद होइन, जस्तो लाग्छ।
हो र? कहाँको हुनुहुन्थ्यो उहाँ चेली रे क्या, जिस्केको ल रे क्या, अहिले फेरि होइन खोज्दै आउनु होला, मलाई त डर लाग्छ।
हो, त्यही भएर नभनौँ है, त्यही भएर त नभनौँ, खोज्ने आउनु सक्छन् होला सायद।
ठिकै छ। ओके, अब तपाईँको आधुनिक गीत त हामीले सुनिसक्यो, अब त्यसपछि चाहिँ तपाईँलाई कस्तो प्याटर्नको गीत मनपर्छ? मतलब मैले चाहिँ गाउन सक्छु यो गीत चाहिँ होइन, कुन चाहिँ सङ?
मैले अब मेरो साङ्गीतिक क्षेत्रमा पहिलो गीतै मेरो लोकदोहोरीबाटै भयो होइन, र म धेरैजसो गीत त म आधुनिक सुन्छु, तर समयवश परिस्थितिवश मैले लोकदोहोरी गीतबाटै साङ्गीतिक क्षेत्रमा पाइला टेकेँ। त्यो भएर म लोकदोहोरी गीत पनि सुन्छु, आधुनिक गीत पनि सुन्छु, दुवै नै सुन्छु।
ओके, अब यत्तिको होइन, अब मान्छे हुनुहुन्छ, फ्यामिलीको सपोर्ट भन्ने कुरा त हुँदैन, मतलब जस्तो तपाईँलाई अब यता म्युजिक लाइनमा लाग्नु पऱ्यो भने फ्यामिलीले जति पनि अलाउड गर्नु भएको छ होला होइन?
एकदमै एकदमै।
हुन त अब तपाईँ आफैले अब फ्यामिली ह्यान्डल गर्नुहुन्छ होला, के फ्यामिलीको कुरा गरिराख्नु हुन त अब यस्तो हो नि त, एउटा प्रोत्साहन हो नि त होइन।
हजुर, हो,
अनि अब त्यसो भए नेपालमै बसेर केही गर्ने सोच छ हजुरको?
एकदमै नेपालमै केही बस्ने कोसिस गर्छु। सायद अब विदेशै हिँड्दिनँ भन्न पनि सकिँदैन होइन, तर सकेसम्म नेपालमै केही बस्छु र अलिकति नेपाली गीत सङ्गीतमै लाग्छु भन्ने सोच छ। हेरौँ होइन, त्यो समयले कहाँसम्म पुऱ्याउँछ, समयको खेल होला सायद होइन, त्यो पर्खिनै पर्छ, हेर्नै पर्छ।
ओ ओके ओके, तपाईँ कतिको सेक्सी हुनुहुन्छ अनि?
हौ, त्यसो चाहिँ नभनौँ कि भनौँ।
किन अनि अकमकिनु भएको त के भयो त नि?
अब त्यो के भन्छ नि, मान्छेको घाँस बाँस कपास सँगसँगै एउटा सेक्सलाई पनि लिन्छ अरे होइन, लिन्छ भन्छ, सायद त्यो पनि लिन्छ लिन्छ होइन, र त्यो पनि अब भइहाल्छ हल्का होइन।
लिन्छ रे, नट रे। ओके, त्यसो भए अहिलेसम्म कतिवटा भर्जिन तोड्नुभयो?
हौ, त्यस्तो चाहिँ छैन हौ नि त्यो।
मैले त रक्सी भनेको नि त, रक्सी भने के हो?
ए ल मार्नुभयो। अब रक्सी चाहिँ रक्सी भर्जिन रक्सी भन्नुपर्दा चाहिँ मैले रक्सी पहिले कुरो म एकदमै रक्सीदेखि टाढा डराउने मान्छे है, रक्सी म छुँदै छुँदिनँ पहिलो कुरो।
मैले त रक्सी भने भर्जिन रक्सी कोही कतिसम्म कतिवटा तोड्नु है?
त्यो भएर मैले रक्सीको चाहिँ भर्जिन आजसम्म तोडेको नै छैन भन्नुपर्छ।
तपाईँ मेरो बुढा
हो,
को दाइ हो रे नि त होइन?
अरे अरे
के कसो हो?
हो, त्यसै होला। अरे अरे
ओके, कति मिनट भयो दाइ?
ए बाफ्रे हो।
ल ल, अब यसो गरौँ न, लास्ट अब गरौँ है। ओके प्रेम चाहिँ एकदमै रमाइलो कुराकानी भयो होइन। अब तपाईँको साङ्गीतिक यात्रा अझ पनि अगाडि जाओस्, अझ पनि राम्रो हुँदै जाओस्।
हजुर,
भिजन Nepal TV र मेरो तर्फबाट तपाईँलाई शुभकामना होइन।
thank you. हजुर,
सो अब हामीलाई हेरेर बस्नुभएका प्रिय दर्शकवृन्दहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
जति पनि भिजन नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा म नवगायक प्रेमको तर्फबाट पहिलो गुरु दर्शन नमस्ते।
भिजन नेपाल टिभी।
र जति पनि हिजोसम्म
तपाईँको फेभरेट भयो अरे, मजाले दर्शन नमस्ते भन्नुहुन्छ क्या,
हजुर दर्शन नमस्ते, सायद म राजपाल दाईको भएर होला सायद दर्शन नमस्ते कुनै शब्दमा पनि टुट्दैन होइन, छैन छैन, सायद अब भेट्छु होला, आशा छ
एकदमै बिग फ्यान। उहाँलाई भेट्नु भएको छ प्रत्यक्ष अब कुरा गर्दा? अब भेट्नुहुन्छ। यस, यो इन्टरभ्यू हेर्नुभयो भने उहाँलाई भेट्नुहुन्छ sure.
पक्कै पनि छ। र जति पनि हेरेर भिजन नेपाल टिभी हेरेर बस्नुहुने सम्पूर्णमा जब हिजोसम्म नेपाली गीत सङ्गीत परदेशबाटै विदेशबाटै तपाईँहरूको माझमा नयाँ कोसेलीहरू लिएर आइरहेको थियो भनेदेखि आज आफ्नै जन्मभूमिबाट यो नव वर्षको आगमन सँगसँगै वैशाख 1 गतेदेखि मेरो रेकर्डिङ कार्य हुँदैछ। जति पहिला माया साथ सपोर्ट गरिदिनु भएको छ, फेरि यो आउँदा दिनहरू पनि यसरी नै तपाईँहरूको माया साथ सपोर्ट पाइरहँ भन्न चाहन्छु।
Okay, thank you so much तपाईँको टाइमको लागि प्रेमजी।
एकदम thank you.